धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, गरिबलाई पेल्ने र पेल्न चाहने दुवै मेरा शत्रु कित्ताका मान्छे हुन्। धरानको हाइटेन्सन लाइनको कथा त्यही हो, भइराखेको ठाउँदेखि अन्यत्र सार्न सकिन्छ तर ऊर्जा मन्त्रालयको लगानीमा, तर सुकुम्बासी बस्तीमा लगेर त्यहाँका गरिबको बस्ती भत्काउन चाहन्न म। केही अभियन्ताहरूले सुकुम्बासी बस्ती उठाउन मलाई दबाब दिन खोज्या छन्। जागा रहनु गरिब हो, म गरिबको हित चाहने मान्छे हुँ भनेर हर्क साम्पाङले यस्तो लेखेका छन्। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले गरिब र दुखी जनता सुकुम्बासीको आवाज बनेर यसरी बोल्दै गर्दाखेरि आज हेर्नुहोस् त सुकुम्बासी बस्ती उठाउनुपर्छ भनेर हर्क साम्पाङलाई दबाब दिनेहरू पनि रहेछन्। हेर्नुहोस् है, हर्क साम्पाङले यहाँ खुलाइसकेका छन् कि सुकुम्बासी बस्ती उठाउनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ र त्यो हाई टेन्सन लाइनको चाहिँ त्यहाँनिर चाहिँ लगेर व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। तर हर्क साम्पाङले गरिब अथवा सुकुम्बासीहरूलाई चाहिँ हटाउन चाहेको छैन, पेल्न चाहेका छैनन् र त्यहाँ जागा रहनु गरिबहरू म तपाईँहरूको पक्षमा छु भनेर मेयर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले पटक पटक मन जितिरहेका छन्, जनताको मन त्यसै पनि हर्क साम्पाङले जितिरहेको अवस्था भने पक्कै पनि छ। जति नै आलोचना भए पनि, जति नै विरोध भए पनि हर्क साम्पाङको काम कर्म र उहाँको व्यवस्थापनले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरू हर्क साम्पाङको पक्षमा बोलिरहेका छन् र हर्क साम्पाङको पक्षमा उभिरहेको कुरा तपाईलाई थाहा छ र लोकप्रियताको हिसाबले पनि हर्क साम्पाङ गरिब जनताको नजरमा लोकप्रिय छन्। तर आज फेरि हर्क साम्पाङलाई हेर्नुहोस् त, हाई टेन्सनको लाइनले समस्या दिइरहेको छ, धरानको हाई टेन्सन लाइनको कथा छ भनेर भनेका छन्। अब त्यो हाई टेन्सन लाइन कहाँ लगेर राख्ने भन्दाखेरि सुकुम्बासी गरिब जनताको ठाउँमा त्यहाँनिर बस्ती हटाएर त्यहाँनिर व्यवस्थापन गर्नुपर्छ भन्ने दबाब आइसके पछाडि हर्क साम्पाङले आज यसरी पोस्ट गरेका छन् साथीहरू, हेर्नुहोस्। र अब आज यो पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त, मेयर हर्क साम्पाङको काम कर्मप्रति जनताले कसरी मूल्याङ्कन गरिरहेका छन् र यो अव्यवस्थित सुकुम्बासी बस्ती र चाहिँ गरिबहरूको हितमा यसरी हर्क साम्पाङले बोल्दै गर्दाखेरि जनताले के भनिरहेका छन्, यो विचार आज म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन गर्नेछु। पछिल्लो समय तपाईले देख्न सक्नुहुन्छ हर्क साम्पाङ आलोचनामा पनि गएका छन् साथीहरू। किन भन्दाखेरि चाहिँ पहिरोले झरेको सडक बेल्चाले हटाउँदाखेरि हर्क साम्पाङलाई पागलसम्म भन्न भ्याएका छन्, स्टनबाजी भन्नसम्म भ्याएका छन्। किनभने डोजर लगाउनु पर्ने ठाउँमा हर्क साम्पाङले बेल्चा लगाएर लामो समय लगाए भन्ने खालको कुराहरू पनि गरेका छन्। मेसिन लगाउनु पर्ने ठाउँमा मुडे बल लगाएर हर्क साम्पाङले स्टनबाजी गरे भन्ने आरोपहरू पनि लागिरहेको छ। तर हर्क साम्पाङले यसको खण्डन गर्दै यो स्टनबाजी होइन, यो चाहिँ बसेर हेरिराख्नु भन्दाखेरि डोजर पनि गएकै छ, ट्रिपर पनि गएकै छ, ट्र्याक्टर पनि गएकै छ, तर मानव संसाधनबाट पनि काम गर्नुपर्छ भन्ने उहाँले भनेर उहाँले चिरिसक्नु भएको छ। त्यो आलोचनालाई उहाँले खण्डन गरिसक्नु भएको छ। खैर, उहाँलाई आलोचना गर्ने र उहाँको कुरा काट्ने भन्ने समूह भने पक्कै पनि सक्रिय रूपमा नै रहेको छ। सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ, धेरै हर्क साम्पाङको क्रिटिसाइज गर्ने, हर्क साम्पाङलाई गाली गर्ने, हर्क साम्पाङलाई पागल भन्ने, स्टनबाजी गर्यो भन्नेहरूको समूह पनि एक छन् भने फेरि समर्थकको समूह पनि पक्कै छँदैछ साथीहरू। हेर्नुहोस् है, समर्थन गर्नेको समूह धेरै नै रहेको छ। देश विदेशबाट हर्क साम्पाङको कामलाई सबैले समर्थन गरेका छन्। कतिपयले हर्क साम्पाङ श्रम पिता हुन् भनेका छन्, धरानका पिता भनेका छन्, नगर पिता भनेका छन्, हर्क साम्पाङ भनेको युगले मागेको नेता हो भनेर पनि भनेका छन्। तर कतिपयले फेरि हर्क साम्पाङलाई स्टनबाजी गर्यो, पागल हो, हर्केको बुद्धि छैन, कूटनीति जान्दैन, यो मान्छेले राजनीति जानेकै छैन भन्ने कुराहरू पनि गरेको हामीले देखिरहेका छौँ। खैर, जे भए पनि निर्वाचित भएर आएदेखि अहिलेसम्म चर्चाको शिखरमा एक छत्र राज गरिराख्ने एउटा जनप्रतिनिधिको रूपमा हर्क साम्पाङ रहिरहेका छन् र उहाँको कामले विश्वमा एउटा राम्रो रेकर्ड पनि राखेको छ र सबैले हर्कपथबाट मात्रै देश बन्छ है भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिइराखेका छन्। त्यो हामीले हेरिरहेका छौँ। सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको बारेमा धेरै टीका टिप्पणीदेखि लिएर धेरै प्रशंसाको कुराहरू पनि भइरहेको छ। खैर, राम्रो काम गर्ने, सकारात्मक काम गर्ने, समाजलाई चाहिँ सकारात्मक दिशातर्फ डोर्याउने एउटा जनप्रतिनिधिलाई सबैले साथ र सपोर्ट दिनुपर्छ भन्ने हर्क साम्पाङको समर्थकहरूको भनाइरहेको छ। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको विषयमा, हर्क साम्पाङको बारेमा सबैले सुन्न चाहिरहेका छन्, हेर्न चाहिरहेका छन्, बुझ्न चाहिरहेका छन् कि वास्तवमा हर्क साम्पाङ को हो त। बुझ्ने क्रम जारी नै छ साथीहरू। कतिपयले पहिले पहिले गाली गर्ने साथीहरू, पहिले पहिले हर्क साम्पाङलाई पागल भन्ने, स्टनबाजी गर्यो भन्ने साथीहरू अहिले हर्क साम्पाङको कितामा आइसकेको कुरा तपाईले देखिसक्नु भएको छ। अहिले बालेन शाह र हर्क साम्पाङको धेरै चर्चा परिचर्चा छ र बालेन शाह र हर्क साम्पाङ बीचमा पनि सम्बन्ध चिसिएको कुरा तपाई हामीले देखिरहेका छौं। सामाजिक सञ्जालमा हर्क साम्पाङले पटक पटक बालेन शाहलाई हानेको कुरा पनि छ। त्यसो हुनाले गर्दाखेरि अहिले बालेन शाहका समर्थक र हर्क साम्पाङको समर्थक बीचमा पनि एक किसिमको द्वन्द्व जस्तो सिर्जना भइरहेको छ, भनाभन भइरहेको छ सामाजिक सञ्जालमा। त्यसो हुनाले गर्दा पनि आज यो भिडियोमा विभिन्न विषयमा चर्चा परिचर्चा हुनेछ, विभिन्न कन्ट्रोभर्सियल कुराहरू पनि हुनेछ, विभिन्न किसिमका चाहिँ राम्रा कामका कुरा पनि हुनेछन्। हर्क साम्पाङको विषयमा मात्र नभएर बालेन शाह, सुशीला कार्की, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरूको विषयमा पनि प्रसङ्गवश यहाँनिर कुरा हुने नै छ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील जनचासोको विषय छ। तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ एकदम आग्रह पूर्वाग्रह नराखिकन स्वतन्त्र ढंगबाट तपाईले यो भिडियोमा आफ्नो कमेन्ट छोड्न सक्नुहुनेछ। तपाईले भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ बस्ती कुना कन्दराबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाउनु होला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर आफ्नो विचार राखिदिनु होला र च्यानलमा अझै पनि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेखेका छन्, गरिबलाई पेल्ने र पेल्न चाहने दुवै मेरा शत्रु किताबका मान्छे हुन्। धरानको हाइटेन्सन लाइनको कथा त्यही हो। भइराखेको ठाउँदेखि अन्यत्र सार्न सकिन्छ तर ऊर्जा मन्त्रालयको लगानीमा, तर सुकुम्बासी बस्तीमा लगेर त्यहाँका गरिबको बस्ती भत्काउन चाहन्न म। केही अभियन्ताहरूले सुकुम्बासी बस्ती उठाउन मलाई दबाब दिन खोज्या छन्। जागा रहनु गरिब हो, म गरिबको हित चाहने मान्छे हुँ भनेर यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, कमेन्ट भन्दा नि पोस्ट गर्नुभएको छ। अब यो पोस्टमा कस्तो किसिमको कमेन्ट्सहरू आइरहेका छन् त्यतातिर जाउँ। हर्क साम्पाङका समर्थक सरलाई भन्ने एउटा पेजबाट हर्कपथको जय होस्, अरूको भए होस् नभए नहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर यहाँनिर आएको छ दीपक बुढाथोकीको कमेन्ट, घुम्ने कुर्सीमा बसेर कराउनेहरू र जनता माझ आएर बेल्चा बोकेर जनतासँग हातेमालो गर्दै काम गर्नेहरू कति महान छन्। जनताको दुःखलाई आत्मसात गर्दै दिन रात जनकल्याणमा लाग्नु कोही हर्क साम्पाङ राईसँग सिक। श्रमजीवी जनप्रतिनिधि, राष्ट्रभक्त, जनप्रेमी जनप्रतिनिधि पाउनु हाम्रो लागि गौरवको कुरा हो। जय हर्क, जय राष्ट्रवाद भनेर दीपक बुढाथोकीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर मिराज ढुङ्गाना लेख्नुहुन्छ, कोही कसैको विरोध नगरौं, हाम्रो देश हो, हामीले देश बनाऊ मिलेर भनेर लेख्नु भएको छ। मेरिना राई लेख्नुहुन्छ, सबै सुकुम्बासी नराम्रा हुँदैनन्, तर सुकुम्बासीतिर आफ्नो बाल्ल बना लाएर नम्बरी जग्गामा माटो वा लगाएर नम्बरी जग्गामा माटो बाटो दिनुपर्छ भनेर पेलेका छन्। यो जायज होस् मेयर साहब, के गर्नुपर्छ त्यसको लागि त्यहाँ बुद्धिजीवीहरूले पनि भनिदिन पर्यो भनेर मेरिना राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर शैलेन्द्र पराजुलीले लेख्नु भएको छ, भन्ने मात्र हो, तपाई गरिबको हित साँच्चै चाहने मान्छे भएको भए श्रमदान गर्न होइन, दिन गन्तीमा ज्याला मजदुरी गर्ने गरिबलाई उचित पारिश्रमिक दिएर उनीहरूको रोजीरोटी चल्ने अवस्था सिर्जना गर्नुहुन्थ्यो, रोजगारको सिर्जना गर्नुहुन्थ्यो। बिचारा ती निमुखाहरू काम नपाएर आफ्नो परिवारको पेट पाल्ने कसरी भन्दै हताश भएका होलान्, अब देश छोड्ने र खाडी जाने सोच्दै होलान् भनेर शैलेन्द्र पराजुलीले पनि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर दीक्षित गौतम लेख्नुहुन्छ, देशले सार्वभौम सत्ता स्वाभिमानता सबै गुमाइसक्यो, ढुक्क हुनुहोस्, अब केवल विदेशीको हली र गुलाम हुन मात्रै बाँकी छ, अनि बल्ल चेत आउला आम सर्वसाधारण नेपाली जनताको तहसम्म निकै ढिला भइसकेको हुनेछ, जय नेपाल भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको कामलाई कतिले सकारात्मक ढंगबाट विश्लेषण गरिराख्नु भएको छ, कतिपयले नकारात्मक किसिमले पनि विश्लेषण गरिराख्नु भएको छ। खैर, धरानको सन्दर्भमा हर्क साम्पाङले राम्रै काम गरेका छन् नै भन्ने व्यक्तिहरू पनि धेरै छन् र चाहिँ हर्क साम्पाङले कूटनीति बुझ्दैनन् भन्ने मान्छेहरू पनि धेरै छन्। अब यो चर्चा परिचर्चा त सबैको भइ नै हाल्छ र यो सकारात्मक ढंगबाट पनि विश्लेषण गरिन्छ, नकारात्मक ढंगबाट पनि विश्लेषण गरिन्छ। त्यसो हुनाले सबै राम्रो काम गर्ने मान्छेको सधैँ चर्चा र सधैँ प्रशंसा मात्रै र सधैँ सपोर्ट मात्रै हुन्छ भन्ने पनि होइन। विश्वमा विभिन्न राम्रा काम गर्ने मान्छेहरूको एकदमै नकारात्मक ढंगबाट चाहिँ उनीहरूको विश्लेषण गरिएको छ। र फेरि एउटा हाम्रो नेपाली समाज चाहिँ के छ भन्दाखेरि, नेपाली समाज मात्रै होइन, विश्वमै त्यो किसिमको एउटा परिपाटी छ कि उसले 10वटा राम्रो काम गरोस्, एउटा काम बिग्रो अथवा एउटा कमजोरी कोहीसँग छ भने त्यो एउटा कमजोरीलाई लिएर उकासेर चाहिँ त्यो 10वटा गुणहरूलाई चाहिँ निभाउने हाम्रो एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले गर्दा पनि धेरै चाहिँ कुराहरू चाहिँ बिग्रिँदै गइरहेको पनि हामीले देखिरहेका छौँ। यसै गरेर शान्ति लिम्बू लेख्नुहुन्छ, सुकुम्बासीको नाउँमा भोट बैंक बनाइँदै गरेको र विगतकाले पनि त्यही गरेको सबैलाई थाहा भएकै कुरा हो। कसैलाई विस्थापित गरेर होइन, त्यही यही ऊ सुकुम्बासी नै परे पनि उसलाई अरू ठाउँमा राखेर पनि त यो कार्य गर्न सकिन्छ नि। यसरी आफूलाई सेफ साइडमा राखेर अरूलाई दोष दिनु त अलि अक्कडो भएन र? विकास र सहजता त सबैलाई चाहिएको छ नि, होइन र भनेर शान्ति लिम्बूले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर साङ्गे शेर्पा लेख्नुहुन्छ, छेत्री बाहुनको अगाडि हर्क साम्पाङले पृथ्वी नै उचाले पनि विरोध गर्नेछ। अनि एउटा कुरा, हर्क साम्पाङ समर्थक हो, उनीहरूको कमेन्टलाई बिल्कुलै व्यवस्था गर्नुहोस्, उनीहरू जस्तै नबन्नुहोस्, यावत कमेन्टको रिप्लाई गरेर हामी अलग नै हौं भनेर प्रमाणित गर्नुहोस् भनेर साङ्गे शेर्पाले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर नवीन के राई लेख्नुहुन्छ, हर्क साम्पाङले कति बेला के हाल्छ भनेर कुरेर बस्नेहरू तिमीहरूलाई त लत नै भइसक्यो नि, हर्क साम्पाङको स्ट्याटस कुरेर बस्ने, हेर्दै जाऊ, यो लत हर्क साम्पाङको विचारमा आएर टुङ्गिन्छ। अहिले सकेको नौरानदेखिको बल लाएर विरोध गर, भोलि तिमीहरूलाई आफ्नै शब्दले घिच्याउनेछ। यदि तिमी सच्चा नेपाली हो भने, बासी भाते हो भने भन्न केही छैन भनेर नवीन के राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, नवीन के राईले हर्क साम्पाङको विषयमा यस्तो किसिमको कमेन्ट गर्नुभएको छ र उहाँको कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। हेर्नुहोस् है। यसै गरेर कुलराज बराल लेख्नुहुन्छ, अन्त सार्न पाइन्छ, सरकारी जग्गा अधिग्रहण गरेर बसेकालाई राज्यले ठाउँ दिएर बसाउनु पर्छ, त्यति गर्दा पनि ठाउँ छोड्न नमानेपछि डोजर स्काइभेटर प्रयोग गर्नुपर्छ भनेर कुलराज बरालले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा धेरैले चाहिँ यहाँनिर यो किसिमको कमेन्ट गरिराख्नु भएको छ। हेमन्त दुमी राई लेख्नुहुन्छ, तपाईँको कामप्रति जनता खुसी छन् तर दलालीहरू खुट्टा तान्छ भनेर लेख्नु भएको छ। राजीव खड्का लेख्नुहुन्छ, तिमीहरूकै कारणले केपी देउबा र प्रचण्डे राजालाई जबरजस्ती गद्दीमा बसाल्ने वातावरण बनायो। राजनीति पनि बुझ, ज्यादा कलाकारिताले युक्रेनको हालत हेर, यस्ता धेरै उदाहरण छ। यत्रो आन्दोलनको मागसँगै पूरा गर्नु कता कता, एकले अर्कोलाई दोषिँदै सिद्धिँदै जाऊ बस अवसरेहरू भनेर दीपक खड्काले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब साँच्चीकै उहाँले कुरा गरिसक्नुभयो, जेनजेट आन्दोलनको कुरा निकालिसक्नुभयो। अब जेनजेट आन्दोलन आइसके पछाडि को के हो, को कहाँ के हो, कस्तो किसिमको मान्छे हो, कस्तो प्रवृत्तिको मान्छे हो भन्ने कुराहरू घाम जस्तै छर्लङ्ग बनाइदिएको छ। हेर्नुहोस् है, अब बालेन शाहलाई पनि अहिले शङ्काको घेरामा राखिएको छ। हेर्नुहोस् त, बालेन शाहलाई जय जयकार गर्नेहरूको संख्या धेरै थियो, हर्क साम्पाङको भन्दा बालेन शाहको फ्यान फलोवर्स धेर छन् है भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। फेसबुक पोस्टको लाइक कमेन्ट्स हेर्दा पनि बालेन शाहको धेरै फ्यान फलोवर्स छ भन्ने खालको कुराहरू भइरहेको थियो। तर पछिल्लो समयमा के भयो भन्दाखेरि बालेन शाहको जुन पछिल्लो भूमिका, जुन उहाँले गर्नुभएको मौनता, यो किसिमले गर्दाखेरि चाहिँ जेनजेटको माग अनुसारको मान्छे चाहिँ बालेन शाह होइनन् कि क्या हो भन्ने खालको कुराहरू मान्छेले शङ्का गर्न थालिसकेका छन्। र चाहिँ फेरि पटक पटक हर्क साम्पाङले बालेन शाहलाई चाहिँ यो किसिमको चाहिँ झटारो हानिरहँदाखेरि चाहिँ कतै बालेन शाह चाहिँ डिजाइनकै मान्छे हुन् त, परिचालित मान्छे हुन्, दलालै हुन् त भन्ने खालको किसिमले पनि धेरै मान्छेले हेर्न थालिसकेका छन् साथीहरू। त्यसो हुनाले उहाँ पक्कै पनि देशको हित चाहनुहुन्छ, देशको चाहिँ विकास चाहनुहुन्छ र देशमा नै देशको राजनीतिलाई व्यवस्थित बनाउन चाहनुहुन्छ भन्ने सबैले विश्वास गरेका छन् र त्यो विश्वास अनुसार चाहिँ उहाँले काम गरिदिनु भए अझ धेरै राम्रो हुने थियो भन्ने कुरा रहेको छ। खैर, हर्क साम्पाङले भने पटक पटक चाहिँ बालेन शाह अहिलेको अन्तरिम सरकारलाई पनि चाहिँ जाबो एउटा मध्यावधि चुनाव गराउने, त्यसो भए राजीनामा दिनुहोस्, प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनुहोस् भनेर पनि पटक पटक चाहिँ झटारो हानिरहेका छन्, पटक पटक थ्रेट दिइरहेका छन्। र चाहिँ अब हर्क साम्पाङको कुरा चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सकिँदैन भने राजीनामा दिनुहोस्, त्यो ठाउँमा म आउँछु र प्रत्यक्ष कार्यकारीको चुनाव म गराउँछु भनेर हर्क साम्पाङले भनिरहेका छन्। हेर्नुहोस् है, अब फेरि हाम्रो नेपालीहरूलाई के पनि छ भन्दाखेरि चाहिँ एउटा बानी, अब त्यो ठाउँमा पुगेको भोलिपल्टदेखि रिजल्ट खोज्न खोजिरहेका छन् क्या मान्छेले। चाहिँ रातारात चाहिँ कायापलट होस् भन्ने चाहिरहेका छन्। जसरी जेनजेट आन्दोलनले 36 घण्टामा सरकार ढाल्यो, त्यस्तै तरिकाले हाम्रो पनि जादुको छडी जस्तो विकास तुरुन्तै गर्नुपर्छ, अहिले हाताहाती हुनुपर्छ भन्ने कुराहरू रहेको छ। तर विकास भन्ने कुरा जादुको छडी चाहिँ होइन र रातारात केही हुन्छ भन्ने पनि होइन। त्यसो हुनाले गर्दाखेरि अझ नेपाल जस्तो एउटा भौगोलिक विविधता भएको र नेपाल जस्तो एउटा अलिकति पक्ष गतिमा गइरहेको देश चाहिँ हाम्रो देशमा प्रविधिको विकास छैन, हाम्रो देशमा चाहिँ विभिन्न चाहिँ मेसिनहरू अथवा संरचनाहरू नभएको कारणले हामीले विकास गर्नको लागि सोचे चाहे आइडिया भए पनि हामीसँग त्यो स्रोत साधन र प्रविधि नहुँदाखेरि चाहिँ हामी निकै नै पछाडि पर्छौँ। साथीहरू, तपाईँले देखिसक्नु भएको छ, तपाईँले चाहिँ एक आर्थिक वर्षभरिको बजेट लगायो, वैदेशिक ऋण काटेर बजेट बनायो, योजना बनायो, काम गर्यो, अनि एकचोटिको बर्खाको पानीले उडाइदिन्छ साथीहरू। हेर्नुहोस् है, अब अहिले तपाईँले देखिसक्नु भएको छ यत्रो चाहिँ नि 2 दिनको बर्सातले नेपालका चाहिँ कति भौतिक संरचनाहरू नष्ट गरे, कति चाहिँ भौतिक संरचनाहरूमा क्षति पुर्याए। हेर्नुहोस् त साथीहरू, अहिलेको विकराल अवस्था आइपरेको छ। त्यसो हुनाले हामीले हाम्रो चाहिँ वातावरण मैत्री अथवा चाहिँ यो जुन हाम्रो भौगोलिक विविधता छ त्यो विविधता अनुसारको विकास गर्न सकेनौँ कि, यो पनि प्रश्नको विषय रहेको छ। हेर्नुहोस् त, अहिले हाम्रो तराई क्षेत्र पानी पर्दा डुबान हुन्छ हेर्नुहोस् साथीहरू, र गर्मीमा त्यत्तिकै चाहिँ गर्मी हुन्छ। त्यसो हुनाले निकै नै कठिन अवस्था छ र पहाडी भेगमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् पहिरोको जोखिम उत्तिकै छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो देशमा विकास गर्न त्यति सजिलो छ जस्तो चाहिँ लागेन। हेर्नुहोस् है, यस्तै गरेर विमल शर्मा लेख्नुहुन्छ, राम्रोसँग चाहिँ के भन्नुहुन्छ उहाँ होइन, प्रमेश राई लेख्नुहुन्छ, को रहेछ पहिला भोटका लागि बस्ती राखे, अहिले हामी सकिँदैछौँ भनेर अब हामीलाई यिनीहरूले भोट दिँदैनन् भनेर उठाउन खोजेको होला, दलाल तस्कर माफियाहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर नरेश रावल लेख्नुहुन्छ, हर्केको पार्टी सदस्य हुन आवश्यक पर्ने कुराहरू भनेर एक थान झुटो फेसबुक खाता अनिवार्य हुनै पर्ने, समर्थन गर्नेको जातमा राई लिम्बू हुनुपर्ने, अन्य जातिलाई प्रवेश निषेध, 24 घण्टा हर्केको प्रशंसा गर्न पर्ने, कसैको हर्केको आलोचना गर्छ भने तिनीहरूलाई धम्की दिनै पर्ने, छेत्री र बाहुनलाई हरेक दिन गाली गर्न पर्ने, आलोचना गर्ने व्यक्तिलाई त विदेशी दलाल होस् भन्नै पर्ने, हर्के पादे पनि बास्ना आयो भन्न पर्ने, दारू र गोरु चाख्नै पर्ने, बालेनको विरोध गर्नै पर्ने भनेर नरेश रावलले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, साँच्चीकै हर्क साम्पाङको पार्टीमा आउने सदस्यहरूले यसो गर्नै पर्ने हो अथवा यो हो त मापदण्ड के हो? अब उहाँलाई नरेश रावललाई तपाईँहरू जवाफ दिनुहोला। हेर्नुहोस् है, अब तपाईँ हर्क साम्पाङको पार्टीको सदस्य बन्दै हुनुहुन्छ भने यस्तो किसिमको चाहिँ उहाँले मापदण्ड राख्नु भएको छ। साँच्चीकै यो हो त के हो त साथीहरू, तपाईँ आफै लेख्नुहोला। हेर्नुहोस् है, यस्तै गरेर मन नेउपाने लेख्नुहुन्छ, सकली सुकुम्बासीको बिजोग छ, नक्कलीलाई संरक्षण गरेर बस्नु नि बन्न नसकेको प्रमजी भनेर लेख्नु भएको छ। आशिष ठकुरे लेख्नुहुन्छ, पाल पाल सुकुम्बासी राज्यको सम्पत्तिमा अझै काठमाडौँबाट पनि त्यतै पठाइदिनुपर्छ, हर्क दाईले साह्रै माया गर्ने रहेछन्, बागमती विष्णुमतीतिरको अब आउँछन् दाई धरानतिर भनेर लेख्नु भएको छ। विमन राई लेख्नुहुन्छ, विनम राईले लेख्नुहुन्छ, गरिबको नेता आजसम्म नजन्मिएको कारण नै देश लिलाम हुन लागेको हो भनेर लेख्नु भएको छ। यस्तो छ कुराहरू। अब सुकुम्बासी बस्ती हटाउने वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासी चाहिँ पहिचान गर्नै पर्ने हुन्छ साथीहरू, किनभने यहाँनिर चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरूले यहाँनिर राज्य गरेको हाम्रो देशमा यो परिपाटी चाहिँ गलत छ। त्यसो हुनाले वास्तविक सुकुम्बासीलाई संरक्षण गर्नै पर्छ र चाहिँ हुकुमबासीहरूलाई चाहिँ सुकुम्बासीबाट निकाल्नै पर्छ भन्ने पनि यहाँनिर विचारहरू आइरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर यस्तो रहेको छ। विनोद एसी लेख्नुहुन्छ, हुन त कहाँ हिम्मत छ र गधा भ्रष्टाचार विरुद्ध लड्न भनेर लेख्नु भएको छ। बरु पुण्य गौतमको भ्यालु छ यार, फेसबुकमा हर्केको त छँदै छैन, हक्ने मुत्ने बेलामा पनि पोस्ट गर्छ ताइन तुइको भनेर T20 Nepal page भन्नेले यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ। थापा ऋतु राणा लेख्नुहुन्छ, प्रचण्डले यस्तै गरिब गरिब भनी कति गरिबको बलिदान गर्यो आफू सत्तामा बस्नका लागि। आफ्नो सत्तामा आएपछि ती गरिबको न सुनवाई छ, न ती एकल महिलालाई केही गर्यो, न तिनका बच्चाहरूको लागि केही गर्यो। यो सब सत्तामा बस्नका लागि लोलीपोप देखाउने फन्डा हो, सब घिन लाग्छ राजनीतिको लागि गरिब जनताको प्रयोग गर्दा भनेर लेख्नु भएको छ। थानेश्वर नेउपाने लेख्नुहुन्छ, नक्कली सुकुम्बासी हो कि सक्कली सुकुम्बासी हो पहिले बुझेर भत्का लेडा, त्यसै मै जान्ने सुन्ने नठान भनेर लेख्नु भएको छ। र यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। अर्जुन पोखरेल लेख्नुहुन्छ, यस्ता छोटा बुद्धि भएकाले पनि के राजनीति गर्छौ, कूटनीति तरिकाले मिलाएर काम गर्ने खुबी छैन, फेसबुकमा भुक्या छ भुक्या छ भनेर लेख्नु भएको छ। शशि लम्साल लेख्नुहुन्छ, सुकुम्बासी र हुकुमबासी पत्ता लगाएर वास्तविक सुकुम्बासीलाई कतै पुनर्स्थापना पो गर्ने होला त, जसले सहरको सुन्दरतामा पनि रौनक छाउने थियो, नत्र सबै सुकुम्बासीलाई धरानमा हुल्दिए हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ रेभुलेसन सर, तपाईले पोस्ट गर्न नपाउँदै पोस्टले के भन्न खोजेको नबुझी जे पाए त्यही कमेन्ट गरिहाल्न रहेछन् साइबर स्यालहरूले, के साह्रो आरिस हौ भनेर A2 मिडियाले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, र आज हर्क साम्पाङले यो गरिबलाई पेल्ने र पेल्न चाहने दुवै मेरा शत्रु कितामा हुन्छन्। धरानको हाइटेन्सन लाइनको कथा त्यही हो, भइरहेको ठाउँदेखि अन्यत्र सार्न सकिन्छ तर ऊर्जा मन्त्रालयको लगानीमा, तर सुकुम्बासी बस्तीमा लगेर त्यहाँका गरिबको बस्ती भत्काउन चाहन्न म। केही अभियन्ताहरूको सुकुम्बासी बस्ती उठाउन मलाई दबाब दिन खोजेका छन्, जहाँका रहनु गरिब हो, म गरिबको हित चाहने मान्छे हुँ भनेर लेख्नु भएको पोस्टप्रति आज मिश्रित किसिमको कमेन्ट आइरहेको छ। तसर्थ तपाईँलाई आजको पोस्ट र आज आएका कमेन्टप्रति तपाईँको विचार के छ, के बुझ्नुभयो, आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै अर्को भिडियोमा भेट्नेछु। सबैको जय होस्, नमस्कार।